हे चाँदो टल्काउँदो छ लाल कालीका लुड्या आँखा, हे कौवा पल्काउँदो छ पाक्याका सुन्तला पाया, हे यो मल्लले काँदो छ नबोली सुवा लाड्या बोली।
दारीवाला मनपर्छ कि दारी नभएको केटा मनपर्छ कि कालो गोरो कस्तो खालको हुन्छ, चोइस हुन्छ नि त।
अब कालो गोरो दारीवाला, अब कोहीले दारीवाला रोज्छन्, कोहीले सारीवाली रोज्छन् होइन। त्यो त अब म के भनौँ र, भाग्यको खेल हो। सायद सिम्पल भनेपछि सकिगयो नि कुराकानी।
सकिगयो होइन, दारीवाला भए पनि नभए पनि चलेगा भने जस्तै कुरो होइन।
हजुर। कठदैन रोपिनेरी बलि चौरा रामेरी बाउस्या ठामिरा लुल। कठदैन बात बात पानी दिउला तो न मसिकै फुल।
नमस्कार, म हुँ मिलन विष्ट र हामी छौँ यतिखेर कैलालीको लम्कीबाट पूर्वतिर छौँ। हामीसँग आज हुनुहुन्छ देउडा गायिका, अझ विशेष गरी देउडा अभियन्ता भन्दा पनि फरक नपर्ने। पछिल्लो समयमा सुदूरपश्चिमका 9 जिल्लाहरूमा चाहिँ उहाँको बढी चर्चा सुनिन थालेको छ, चर्चा बढी हुन थालेको छ भन्दा फरक पर्दैन। उहाँसँगको अन्तरङ्ग कुराकानी आज हामी राख्नेछौँ। उहाँले तपाईँहरूलाई बढीभन्दा बढी देउडा गीत सुनाउनुहुनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
अब पछिल्लो समयमा चाहिँ यहाँका धेरै गीतहरू दर्शकले निकै रुचाउनु पनि भएको छ होइन?
हजुर।
देउडा गीतका कुरा गर्ने हो भने तपाईँ चाहिँ न्याउले खेलमा भयो या डतेलीमा चाहिँ निकै जम्नु पनि भएको छ। तत्कालै जवाब दिनुपर्छ, डेढ कदमभित्र रहेर खेलिने खेल भनिन्छ देउडा खेल होइन?
हजुर।
त्यसमा तपाईँलाई हाम्रो यताको भाषामा बोल्दाखेरि चाहिँ गिदाउडी पनि भन्ने गरिन्छ होइन?
हजुर।
के छ अहिले पछिल्लो अब लकडाउनले गर्दा के गर्दै हुनुहुन्छ घरमा?
लकडाउनमा खालि शब्द रचना गर्ने, त्यस्तै हो, रमाइलो। लकडाउनमै परिरहेछ, शब्द रचना गरिरहेछ, अरू खास त्यस्तो छैन, अरू ठप्पै छ भन्नुपर्छ। नत्र लकडाउन नहुन्थ्यो भने एक दिन घर बस्न पाइन्थेन। स्टेज प्रोग्राम भन्दा पनि देउडा खेलमा बढी।
जानुहुन्थ्यो यहाँ चाहिँ?
हजुर।
घरमा अहिले चाहिँ रचना गर्ने काम मात्र भइरहेछ।
हजुर, रचना गरिरहेको छु। अब लकडाउन खुले लगतै फेरि रेकर्ड गर्नु पर्ला भन्ने सोचाइले अनि रचना गरिरहेको छु।
अहिले चाहिँ तपाईँ माइती घरमा कि पहिले घरमा?
ए, बिहे गरेको छैन, माइती घरमै भन्नुपर्छ होइन।
बिहा गर्नु भएको छैन।
हजुर।
दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ नेपाल टिभी, त्यसै गरी चाहिँ सुदूर अनलाइन क्रिएसन, मेरो टिभी अनलाइन, पश्चिम खबर र सुनौलो अनलाइन टिभीमा पनि हामीलाई हेर्दै हुनुहुन्छ। सबै च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी सबैको मिलीमतोमा आज उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। हामीसँग यतिखेर हुनुहुन्छ पश्चिम खबरका पारस गौतम, त्यसै गरी सुदूर अनलाइन क्रिएसनका दीपक मान्डवे हुनुहुन्छ। समस्त दर्शकहरूले पक्कै पनि भिडियो सेयर गर्नुहुनेछ। यो भिडियो आजको विशेष रहनेछ है, सेयर गर्नुहोला। देश विदेशबाट तपाईँहरूको माया साथ सपोर्टले आज हामी यहाँसम्म छौँ। तपाईँहरूले सँगै रहेको बेल आइकन पनि थिच्नुहोला ताकि तपाईँहरूले हाम्रो च्यानलबाट आउने नयाँ नयाँ भिडियोको नोटिफिकेसन सजिलै पाउनुहुनेछ। कुराकानी भन्दा पनि आज गीतै राखौँ हामी। सुरुमा चाहिँ कुन गीत सुनाउनुहुन्छ?
मेरो सुरुमा फर्स्ट आफ्नै गीत सुनाउँछु। अलि अङ्ग्रेजी हिन्दी शब्द पनि मिसाएको थियो। त्यो गीत कतिपयले नराम्रो कमेन्ट, कतिपयले राम्रो कमेन्ट गरिदिनु भएको थियो, मन पराइदिनु भएको छ। त्यो मन पराइदिनु हुने दर्शक श्रोताहरूलाई हजुर।
अहिले चलन पनि यस्तै छ नि त अहिले होइन? हल्का नेपाली, हल्का हिन्दी, हल्का इङ्ग्लिस राखेर।
त्यसैलाई अनि देउडामा अब हिन्दी पप गाउँछन्, त्यही शब्दलाई देउडामा पनि ढाल्न सकिन्छ भन्ने हेतुले मैले त्यो बनाएको। त्यसको एक टुक्का सुनाउँछु। कैलालीका राम मौकाले गौडा भेटी भयो, पाटी ओर्न्यामा हावार्यौँ कसरी भनौँ, अघिल्ला बोट कि हौ सक्दैन हो चाले छुन, काली कोट कि हौ my name is पस्चिमा बम हो। यस्तो शब्द बनाएको थिएँ।
भनेपछि कालीकोटबाट आउनु भएको छ कैलालीमा होइन? सिङ्गल हुनुहुन्छ, मिङ्गल हुने बेला पनि छिटै आउँछ। यो समयसम्म आइपुग्दाखेरि, यानि कि आजको मितिसम्म आइपुग्दाखेरि घरबार जुट्या छैन, केही समस्याहरू छन् होला घरमा आफ्नै, या किन आफैले चाहनु भएन?
नाइ, नचाहेर हो, आफूले चाह्यो भने त किनै हुँदैन र, नचाहेरै हो भन्नुपर्छ।
अझै त्यो समय आएको छैन भन्न खोज्नु भएको हो?
समय आएको छैन भन्नुपर्छ। आउँछन् जान्छन् अब अफरहरू त होइन, आफूले चाहेन भने केही पनि हुँदैन।
पश्चिमाजी नामै काफी छ भने जस्तै यहाँको पश्चिममा हुनुहुन्छ, पश्चिमाजी भनौँ न, पस्चिमा बम।
हजुर।
धेरैको प्रेम प्रस्ताव पनि त आउँदो होला त।
ए आएको आइछ।
मेसेन्जरमा चाहिँ इनबक्समा चाहिँ अट्दैन होला, सकभर त फुलफिल हुन्छ होला।
हजुर। ए फोन नम्बर पनि कहाँबाट पाइन्छ खै होइन, अब अलिअलि परिचित भएर पनि होला, नम्बरमा पनि त्यस्तै सताइरहने हुन्छ। अनि अब पहिला प्रायः जसो बोल्ने तरिका पनि हुन्छ, दाई भनेर सम्बोधन गर्यो भने उनीहरूलाई पनि अलि अड फिल हुन्छ। अनि त्यही भएर एक्कासी भन्न सक्दैन कोहीले पनि।
तपाईँ चाहिँ फेसबुक चलाउनुहुन्छ कि बढी ट्विटर या त भाइबर, वाट्सएप के युज गर्नुहुन्छ बढी चाहिँ?
म फेसबुक चलाउँछु।
भनेपछि तपाईँको नाम पनि फेसबुकमा चाहिँ पस्चिमा बम नै छ।
हजुर, पश्चिमा।
दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट, कुन प्रदेशबाट र कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई हेर्नु भएको छ? आजको यो एपिसोड निकै रमाइलो हुनेवाला छ है। तपाईँहरूले आफ्नो काम गर्दा गर्दै पनि हेर्न सक्नुहुनेछ, एनी टाइम हेर्न सक्नुहुनेछ। हामी छौँ आहा नेपाल टिभीमा, त्यसै गरी चाहिँ सुदूर अनलाइन क्रिएसन, त्यसै गरी पश्चिम खबर, मेरो टिभी अनलाइन र सुनुल अनलाइन टिभीमा पनि तपाईँहरू हामीलाई हेर्नु भएको छ। माया गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूको साथ सपोर्टको हामीलाई निकै खाँचो छ। हामीसँग हुनुहुन्छ गायिका पस्चिमा बम। भनेपछि धेरैको यो भिडियो हेरेपछि पछाडि चाहिँ धेरैको प्रेम प्रस्ताव आउनेवाला छ। डाइरेक्ट कतिले I love you पनि भन्नुहुन्छ होला, कतिले बिस्तारै पछि पछि कुरा गर्दै गरौँ, पालो मेरो पनि आउला भनेर पालोमा पनि बस्नुभयो होला होइन त?
हजुर।
दर्शकहरूको माया कतिको पाइरहनु भएको छ?
ए माया प्रायः जसो मेरो एल्बम भन्दा पनि देउडा खेल, न्याउले खेल भन्छ यतातिर, अब देउडा अभियन्ता पनि भन्छ, त्यो क्षेत्रमा धेरै माया पाइयो। किनभने कर्णाली प्रदेश हो मेरो खास जन्मथलो, कर्णाली प्रदेशको कालीकोट जिल्ला पलाता गाउँपालिकामा हो। हाल बसाइ यता लम्कीचुवा नगरपालिकामा भए तापनि दुईटै क्षेत्रमा प्रायः जसो देउडा चल्ने हुनाले धेरैले माया गर्नुहुन्छ, धेरैले मन पराइदिनु भएको छ। त्यसको लागि धेरै खुसी छु।
जस्तो तपाईँ चाहिँ कार्यक्रमकै सिलसिलामा कुन कुन देश जानुभएको छ या नेपालभित्रै कुन कुन जिल्ला जानुभएको छ?
म बाहिर त गएको छैन, एउटा प्रोग्रामको लागि इन्डिया, भारतको त्यो राजस्थान भन्ने ठाउँमा गएको, पोहोर साल तिज।
कस्तो पाउनुभयो प्रतिक्रिया दर्शकबाट, कतिको माया पाउनुभयो, साथ पाउनुभयो?
ए त्यहाँ त कति हो कति माया भन्ने, अब बाहिर गयो भने बहुत माया पाइने रहेछ। अनि एक ठाउँदेखि अर्को ठाउँमा गयो भने पनि माया पाइहालिन्छ। अब कलाकारहरूलाई कसले माया गर्दैनन् र। अनि फेरि देउडा भनेपछि हाम्रा त मस्तै देउडा पारखीहरू छन् यतातिर, देउडा पारखीहरूले माया गरिहाल्नुहुन्छ। म यो कैलालीको अब 9वटै जिल्ला अनि कर्णालीको 10वटा जिल्लामा त्यति धेरै ठाउँमा नगए पनि अधिकांशमा गएर देउडा खेलेको छु। स्टेज प्रोग्राम कम्तीमा यहाँ कैलालीतिर मात्रै गरेको छु र एउटा त्यो राजस्थानमा गएर गरेको छु।
अब राजस्थानतिर गएर गरेको चाहिँ प्रोग्राममै गाउनुभएको गीत राखौँ न हामी त्यतिखेर, दर्शकहरू पनि एकदम तयार हुनुहुन्छ के अरे। इन्डिया गएर कस्तो गीत गाउनुभयो त पश्चिमाजीले, हामी सुन्छौँ यतिखेर।
इन्डियातिर गएर आफ्नै अब शब्द रचनामा रिलिज भएका आफ्ना गीतहरू अनि अघि नै गाइहालेँ एउटा कैलालीका रामा भन्ने, त्यसपछिका मेरो दुईवटा रिलिज भएको छ, तर अलि फरक टाइपको छ। कोहीले पनि यस्तो गीतको सुरुवात गर्नुभएको थिएन, मैले गरेको छु। तेपाते गीत या 3वटा अनुप्रास प्रयोग भएको भन्छन्, तिनवटा तिनवटामा गीत फर्काउनु पर्ने हुन्छ। जस्तो त्यसको लालकली भन्ने छ, प्रायः जसो मलाई पस्चिमा बम भनेर पनि अनि लालकली भनेर पनि चिन्नुहुन्छ।
भनेपछि त गाला रातो रातो भएर होला है।
नै त्यो गीतको नाम भएर पनि हो।
राम्री हुनुहुन्छ, चिटिक्क पर्नु भएको छ, अनि गक्स माथि कपालभन्दा माथि लाउनु भएको छ होइन, हेडमा चाहिँ हो यो केही पनि केही छ नि त। अब आजबाट झन् यो भिडियो हेरे पछाडि त तपाईँलाई धेरै आउनेछ है, प्रेम प्रस्ताव आउनेछ। 9 जिल्ला चाहिँ पश्चिम सुदूरपश्चिमका 9 जिल्ला र कर्णाली अञ्चलका 10 जिल्लाबाट धेरैको माया पाउनुहुनेछ पक्कै पनि, आशा गरौँ हामी राख्छौँ कि त्यतिखेर।
हजुर। ल म अब त्यो लालकलीको एउटा टुक्का सुनाउँछु। हे चाँदो टल्काँदो छ लालकलीका लुड्या आँखा, हे कौवा पल्काँदो छ पाक्याका सुन्तला पाया, हे यो मल्लले काँदो छ नबोली सुवा लाड्या बोली। त्यो मैले भने त्यसपछि अछामी बड्डु दाईसँग गाएको गीत हो यो। हुङ्रल्या बाघको हुकार सुन्दै डरी मान्दो छौँ, हे फली खाने कागको आँखा फुटने पागी भाँची जाने, हे अर्काका भागको प्रसादी खान जनौ खोजै। यति नै।
दर्शक महानुभावहरू, तपाईँलाई लागिरहेको होला कस्तो भाषामा गीत गाउनुभयो भनेर होइन। नेपालमा जस्तो कि सुदूरपश्चिम र मध्यपश्चिमभन्दा अरू प्रदेशको पनि हुनुहुन्छ भने दर्शकहरूलाई चाहिँ यो देउडा भाका हो, सुदूरपश्चिमको मौलिक भाका हो, नेपाली माटोको सुगन्ध पनि हो यो। धेरैले पछिल्लो समयमा चाहिँ देउडा गीतहरू पनि नेपाली मुभीहरूमा पनि आउन थालिसकेका छ। छक्का पन्जामा पनि धेरै गीतहरू नेपाली देउडामा चाहिँ कन्भर्ट भएर आइसकेका छन्। माया पनि गर्नुभएको छ। त्यो माया अझै गुणाका गुणा बढोस्। हाम्रो च्यानललाई पनि माया गर्नुहुनेछ र पश्चिमा बमजीलाई पनि माया गर्नुहुनेछ। भाषाको महत्त्व भाषामै हुन्छ। देउडा भाषाको आफ्नो ठाउँमा छुट्टै पहिचान र महत्त्व रहेको छ। यो गीतहरू तपाईँले चाहिँ ठाउँ ठाउँमा गाइरहँदाखेरि दर्शकको होटिङ पनि धेरै आउँछ होला। अझ त्यसमा तपाईँ अनम्यारिड पर्नुभयो क्यारे होइन?
हजुर,
अब त्यसमध्येको हजारौँको भिडमा तपाईँलाई मन पराउने मान्छे मध्येको कोही विशेष त हुनुहुन्छ होला नि त।
अब त्यो भए पनि भन्न मिल्दैन, छन् होला त्यसरी। अब
तपाईँलाई जस्तो तपाईँको कुराकानी भइरहन्छ नि त, नभन्नुहोस्, हुनुहुन्छ कि हुनुहुन्न? खास कुरा त्यो मात्रै हो।
नाइ हुनुहुन्न त्यसरी त अब अफर धेरै आउँछन् होइन।
अहिलेसम्म हुनुहुन्न है,
अब त्यसरी कुराकानी भइरहन्छ, त्यसरी विशेष रूपमा मेन टपिक्समा राखेको छैन मैले भन्नुपर्छ।
विशेष मान्छे हुनुहुन्न आजसम्म भनेपछि अहिलेसम्म उहाँलाई प्रेम प्रस्ताव गर्नेहरूमा चाहिँ उहाँको खास मान्छे छैन है। दर्शक महानुभावहरू, यहाँहरूले राख्न सक्नुहुन्छ, रिप्लाई कस्तो आउँछ त्यो त हामी थाहा पाउँदैनौँ। हामी कुराकानी त छँदैछ, बिच बिचमा हामी गीत पनि राखौँ। अब
हजुर, अब गीत अब लालकली 2 को छ पार्ट, त्यही गाउँछु म। लालकली र लाले भन्ने छ, त्यही अछामी बड्डो दाईसँगको र अनि लालकलीलाई जोडेको, उहाँको नाम लालबहादुर धामी हुनाले लालकली र लाले भनेर त्यो जोडेको छ। अनि एक तुक्का त्यसको सुनाउँछु। हे पोत्या राम्रो जाल्या, पोत्या राम्रो जाल्या, चोलो राम्रो मखमलको। हे कहाँ है आयौ लाले, कहाँ है आयौ लाले, लालकलीका रङ्गी खेल। हे रहेछौ चक्का चाले, रहेछौ चक्का चाले, नौतिरका नयाँ छोप्ने। हे आयाको बास, हे आयाको बास, कहाँ फुल्यो सिलङ्गा डाली। हे लालकलीका पास, लालकलीका पास, आइगया दुनियाँ घुमी। हे तैँलाई मान्दो खास, तैँलाई मान्दो खास, तेरै लाग्दो आस भरोसा। यति नै।
पश्चिमाजी, तपाईँलाई कसैले चाहिँ जीवनसाथी बनाउन खोज्ला होइन, भनौँ न, कस्तो खालको केटा मनपर्छ भनिदिनु न। आज जिज्ञासा लाग्यो हामीलाई पनि, एक्सपेक्टेसन हुन्छ नि त। अहिलेसम्म बिहा गर्नु भएको छैन, यस्तो मिठो गाउनुहुन्छ, देश विदेश पनि घुमिसक्नु भएको छ, 9 जिल्ला खर्लप्पै खानु भएको छ होइन त भनेर भन्न मिल्ने हो कि होइन?
हजुर,
फेरि तपाईँलाई कस्तो खालको केटा मनपर्छ? मेरो यस्तो मलाई चाहिँ यस्तो खालको केटा चाहिँ भयो भने जीवनसाथी बन्नको लागि फरक पर्दैन भन्ने खालको हुन्छ नि त।
अब कस्तो मनपर्छ भनेर भनिहाल्नु पर्दा सिम्पल भन्नुपर्छ, एकदम सिम्पल, बुझ्ने खाले हुनुपर्यो, आफूलाई बुझ्ने हुनुपर्यो। कोहीले अब यो कला क्षेत्र गरेको मन नपर्ने पनि हुनसक्छ कसैलाई। अब त्यो यो क्षेत्र गरेको मन पराउने, अब मान्छेलाई बुझ्ने, मान्छेको भाव बुझ्ने खाले अरू सिम्पल नै हुनुपर्छ। अनि त्यस्तोलाई सायद जीवनसाथी बनाउला भन्ने सोच चाहिँ छ।
कतिलाई भन्छ नि त मलाई दारीवाला मनपर्छ भनेर होइन, तपाईँलाई दारीवाला मनपर्छ कि कालो गोरो कस्तो मनपर्छ त्यो पनि भनिदिनुहोस् है। किन भन्दा प्रोग्राम पनि स्पेसलै छ, गीत पनि गाउनु भएको छ, हाम्रो भेट पनि भयो आज। विशेष गरिकन हामीलाई धेरै ठाउँबाट स्याउनु भएको छ नि त दर्शकहरूले, र हामी थुप्रै मिडियाहरू हुनुहुन्छ यतिखेर हामीसँग, जस्तो मैले लिइरहेको छु आहा नेपाल टिभी, त्यसै गरी चाहिँ सुदूर अनलाइन क्रिएसन होइन, पश्चिम खबर, मेरो टिभी अनलाइन र सुनौलो अनलाइन टिभी। समस्त सबैका दर्शकहरू फरक हुनुहुन्छ, कोही एकै हुनुहोला, फरक त पक्कै पनि हुनुहुन्छ। विदेशको हरेक कुनाबाट हेर्नुहुन्छ। दारीवाला मनपर्छ कि दारी नभएको केटा मनपर्छ कि कालो गोरो कस्तो खालको हुन्छ, चोइस हुन्छ नि त।
अब कालो गोरो दारीवाला, अब कोहीले दारीवाला रोज्छन्, कोहीले सारीवाली रोज्छन् होइन। त्यो त अब म के भनौँ र, भाग्यको खेल हो। सायद सिम्पल भनेपछि सकिगयो नि कुराकानी।
सकिगयो होइन, दारीवाला भए पनि नभए पनि चलेगा भने जस्तै कुरो होइन,
हजुर, सिम्पल चाहियो भन्नुपर्छ।
सिम्पल चाहियो भन्नुहुन्छ। जस्तो घरमा चाहिँ को को हुनुहुन्छ अहिले चाहिँ?
हजुर, अब मेरो घरमा बुवा मम्मी, दाइ भाउजू अनि भाइ बहिनी म छु। भदैया भदैनी पनि छन् चारवटा होइन दाइको, अनि भाइ बहिनी।
देउडा गीत गाउँदाखेरि तपाईँको पारिश्रमिक कति?
पारिश्रमिक त्यो हेरी हेरी हुन्छ होइन। प्रायः जसो टिम हुन्छ हाम्रो, 8-10 जनाको टिम हुन्छ। टिम नै लग्यो भने 180 170 क्रस हुन्छ हाम्रो।
अनि एक्लै जानुपर्दा 60-70 लिनु।
मैले किन सोधेको भन्दा तपाईँलाई कतिपयले यो आवाज सुनिरहँदाखेरि चाहिँ मेरो गीत पनि म उहाँलाई गाउन पठाउँथेँ होला, कति लिनुहुन्छ पारिश्रमिक भनेर पनि कमेन्ट आउँछ। जस्तो एउटा गीत रेकर्ड गर्नु पऱ्यो भने तपाईँले कतिमा गाइदिनुहुन्छ गीत?
हजुर, त्यो शब्द हेरेर पनि हुन्छ। अनि त्यो नेपालको अहिले रेट नै छ, गायिकाले लाने भने एउटा शब्दको 1000 हुन्छ, 5वटा शब्द छ भने 5000 त्यसरी लान्छन्। त्यो होइन भने कोहीले 100को हिसाबमा पनि अब हुन्छ नि, त्यसरी पनि गाउन मिल्यो।
भन्नाले चाहिँ शब्द अनुसारको लिनुहुन्छ या त रिलेसन पनि त हुन्छ नि, होइन र?
हजुर, रिलेसन अनुसार त त्यो भइ नै हाल्ने भयो। अनि शब्द अनुसार अब उसको मेहनतलाई बुझेर पारिश्रमिक दिने मान्छेबाट त्यो लिनुपर्दा त्यो 5000 भन्नुपर्छ। 5वटा शब्दभन्दा बढी गाउन पर्दैन देउडामा। अब मैले अरू त गाएको छैन नि।
सुदूरपश्चिमका चाहिँ गायक गायिकाहरूमा चाहिँ मनपर्ने गायक र गायकको नाम लिनु पर्दाखेरि, गायक र गायिकाको नाम लिनु पर्दाखेरि कसको लिनुहुन्छ यहाँले आफूलाई मनपर्ने फेभरेट सिङ्गर सुदूरपश्चिमको देउडा गीतहरूको कुरा गर्दाखेरि?
सुदूरपश्चिमतिरको अब आफूले मनपर्ने एकदम अहिले चर्चा परिचर्चामा पनि हुनुहुन्छ रेखा जोशी होइन?
गायिकामा चाहिँ,
हजुर, गायिकामा उहाँ चाहिँ मन पर्नुहुन्छ।
गायकमा चाहिँ कुन मनपर्छ हजुरलाई?
गायकमा त आफूसँग सहकार्य गरेको हुनाले पनि या देउडा गीतको एकदम संस्कृति जोगेर्ना गर्नुभएको छ उहाँ दाइ लालबहादुर धामी अछामी बड्डो नै मनपर्छ। एनिवे त्यो सबैको नाम लिइरहनु पर्दैन, सुदूरपश्चिमका या मध्यपश्चिमका सबै कलाकार मन पर्नुहुन्छ। त्यो विशेष गरी आफूसँग सहकार्य गरेको हुनाले अछामी बड्डो दाइ मन पर्नुहुन्छ।
पश्चिममा चाहिँ गीतले जोडौँ हामी कुन गीत सुनाउनुहुन्छ यतिखेर? अब ठाडी भाका कतिको प्रयास गर्नुभएको छ यहाँले?
ठाडी भाका त म ठाडी भाका गाउने गाउँघरतिर होइन, मेलापाततिर एकदम ठाडी भाका चल्ने ठाउँको मान्छे पनि हो म। आउन त आउँछ, आफूले अहिले सिर्जना गरेर गाउँ या एनिवे कसैको गाउँ।
यहाँले कसैको राख्दा पनि भयो, आफ्नै नभए पनि अरू अग्रजको राख्दा पनि फरक पर्दैन।
म एकदम नेपालको एकदम सुरिलो आवाज भएका कालीकोटकै पाण्डव विष्ट दाईको गीत गाउँछु। म उहाँको शब्दहरू गाए पनि या अर्को शब्दमा ढाल्न सक्छु, अन्यथा नलिदिनु होला। कठदैन रोपिनेरी बाली चौरा रामेरी बाउस्या ठामिरा लुलन। कठदैन बात बात पानी दिउला तो मसिकै फुल। कठदैन माया भन्ने बैरी रहेछ सकिँदैन भुल्न। कठदैन लाई पिरितिउँदो चिडीको पड्यो मनी लाग्यो डुल्न। कठदैन लाई पिरितिउँदो चिडीको पड्यो मनी लाग्यो डुल्न।
यति मिठो आवाज यहाँले यसरी गाइरहँदाखेरि मन्त्रमुग्ध नै पार्नुभयो। ठाडी भाकामा त्यो खालको एउटा रस हुन्छ, मेलापातमा होस् या घाँस दाउरा गर्दाखेरि होस्, डाँडामा बसेर दुईटा कानमा औला राखेर गाइने गीत हो यो। धेरैले रुचाउनुहुन्छ, अझै पनि हाम्रा पुर्खाहरूले, हाम्रा चाहिँ बाजे बज्यै आमा बुवाहरूले गाइने गीत हो यो। देउडा भाकामा पनि ठाडी भाका, यसको आफ्नो ठाउँमा महत्त्व छ। दर्शक महानुभावहरू, यस्तो गीत गाउन गाह्रो पनि हुन्छ होला है पसिनाजी?
ए जानेको भए त गाह्रो पर्दैन। अब कोही सुन्नेलाई यो कसरी गाउँछन् के गर्छन् थाहा नभएकोलाई हुनसक्छ। हामीलाई चाहिँ यो मन पर्ने हुनाले अब त्यसमा रुचि हुनाले खासै त्यति गाह्रो हुँदैन।
भनेपछि तपाईँलाई यस्तै गीत गाउन अझ मनपर्छ?
हजुर
गीतहरू ठाडी भाका गाउनु भएको छ, देउडा गीत पनि गाउनु भएको छ होइन?
हजुर,
न्याउले खेलमा जस्तो रत्यौलीमा जाँदाखेरि चाहिँ यहाँहरूको टिमै जानुहुन्छ कि के छ? गाउँघरमा वल्लो पल्लो घरमा या त एक गाउँबाट अर्को गाउँमा जाँदाखेरि चाहिँ कसरी जाने गर्नुभएको छ, टिममा कि या तपाईँ आफै इन्डिभिजुअली?
त्यहाँ आयोजकहरूको माग हुन्छ। प्रायः जसो म एक्लै त हिँड्दिनँ, छोरी मान्छे त्यस्तै एक
कसैले आँखा लाउला कि भन्ने डर पनि छ तपाईँलाई?
त प्रस्तावहरू होइन, फोन मार्फत अनि फेसबुक मेसेन्जरमा आइरहन्छन्। त्यसको लागि छोरी मान्छे कहाँनिर के हुन्छ भन्ने थाहा हुँदैन, कसले नै देखेको हुन्छ। त्यसको लागि बस्नको लागि पनि आफूसँग दुई तिनवटा बहिनीहरू लगेर जान्छु। एक्लै मगाएको छ भने पनि, नत्र टिम नै मगाएको हुन्छ, टिम पनि जान्छौँ। त्यो हेरी हेरी अब टाढा जानु छ भने त्यहाँको गाडी भाडा यताउता बजेट उहाँहरूको पुग्दैन। 4-5 जनाभन्दा बढी गएका छैनौँ, 10 जनाको टिम हुन्छ हुन त। त्यो माग अनुसार त्यो त्यत्रो बजेट भ्याउन सक्दैन नि त्यहाँको आयोजकले। त्यो अनुसार आफू सेफ रहनको लागि र अनि त्यो बजेट बचतको लागि पनि सीमित 5 जनाको टिमभन्दा बढी गएको छैन।
जस्तो छोरीले घरमा गीत गाइरहँदाखेरि मम्मीले के भन्नुहुन्छ, बाबाले के भन्नुहुन्छ? छोरीले गीतै गाएर कसरी जिन्दगी काट्ला, बिहा गर्नुपर्ने टाइममै बिहा गरेर राम्रो हुन्थ्यो, बुढी कन्या भयो भन्ने खालको कुरा पनि त आउँछ होला घरमा।
त्यस्तो मनमा नै सोचे त कुन्नी, अब एउटा कुरा सोधिहाल्नुभयो, भन्नै पर्ने भयो। मेरो मम्मी अपाङ्ग होइसिन्छ,
उठै भएर
बोल्नुहुन्न। अनि बुवा चाहिँ बहुत खुसी होइन। त्यो मैले मेरो प्रोग्रामहरू टिभीमा गीतहरू आउँदा त्यो रोएर हेरिरहने कि बुवा मम्मीले होइन।
आमाको चाहिँ के हो त्यो जन्मजातै हो कि पछि गएर भन्नुभएको?
पछि गएर भन्नुभएको रहेछ म उमेर
तपाईँ कति वर्ष हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ?
नाइ त्यो त हामी जन्मिसकेपछि भएको होइन। जस्तै म अवस्थामा बिहे नगरेकै मेरो जस्तै अवस्था पहिला
उहाँले बोल्न सक्नुहुन्न, तर टिभीमा तपाईँले गाएको गीत हेर्नुहुन्छ,
हेर्नुहुन्छ अनि आँसु झारेर रुनुहुन्छ। अनि बुवा पनि त्यस्तै, अनि सपोर्ट गर्ने हजुर।
बुबाले त बोल्नुहुन्छ नि। दर्शक महानुभावहरू, यो व्यथा, यो व्यथा, यो पीडा, यो आर्तनादको कुरा गरिरहँदाखेरि हामी पनि निकै भावुक भएका छौँ। छोरीले गीत गाएको रेडियोमा आउँदा, टिभीमा आउँदा मन दुख्दो होला, भित्र विरह चल्दो होला, मुटु भकानिदो होला, गहभरि आँसु पार्नुहुन्छ पस्चिमा बमको आमा। छोरीको गीत यस्तो छ है भन्न सक्नुहुन्न, उहाँले बोल्न सक्नुहुन्न। दैवको वज्रपात भनौँ। यस्तो पीडामा चाहिँ छोरीले राम्रो काम गर्यो भने नबोले पनि उहाँले इसारा त गर्नुहुन्छ, आँखाभरि आँसु पार्नुहुन्छ। यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। आजको भिडियो फरक छ, फरक त्यो अर्थमा छ। आज हामी सुदूरपश्चिम प्रदेशमा छौँ, हामीसँग गायिका हुनुहुन्छ पस्चिमा बम, निकै मिठा गीत गाइरहनु भएको छ, ठाडी भाका देउडा गीतहरू गाइरहनु भएको छ। आमाको त्यो हालतमा पनि उहाँले चाहिँ आमाको मायालाई चाहिँ मनमा राख्नुभएको छ, मुटुको चारै कुना सजाउनु भएको छ। मम्मीलाई ती गीतहरू ठाडी भाकाहरू सुन्न मन लाग्दो हो सुनिरहँदाखेरि, तर बोल्नको लागि उहाँसँग बोली छैन, त्यो बोली उहाँले नै सम्झाउनुहुन्छ। आमाको लागि भनेर एउटा गीत गाइदिनुहोस् न यतिखेर। अब
आमाको लागि त मैले अहिलेसम्म जे होस् बोल्न नसके पनि मेरो आमा संसार देखाउने भएको हुनाले पनि प्रायः जसो हामी बुझ्छौँ उहाँले बोलेको, हामीले बोलेको उहाँ बुझ्नुहुन्छ। उहाँको लागि खासै गीत बनाएको छैन होइन। म अरूको जस्तै आमा बाठो भए, बुझ्ने भए, सुन्ने भए म अझै कति गीत गाउँथेँ होला अनि कति खेलहरू खेल्थेँ होला जस्तो लाग्छ। एउटा थोरै कुरा लिउँ, त्यसपछि आमाको बारेमा एउटा शब्द मात्रै गाउनेछु। यहीँ बस पार्कनिर एउटा होली मेला ठुलो लाग्यो होइन, खुसीको आँसु पनि झर्दो रहेछ। त्यहाँ प्रतिस्पर्धा भइरहेको थियो। प्रायः जसो मलाई कर्णाली प्रदेशबाट लडिरहेको थिएँ त्यति बेला, यता बसाइसरेको थिएन त्यति बेला। यतातिरको सबै देउडा पारखीहरू एक, म एक्लो भएँ। एक आउँदै जाँदै आउँदै जाँदै प्रतिस्पर्धा आउँदा त्यस प्रतिस्पर्धामा म सफल भएँ। सफल हुँदा लास्ट बिहान रातिभरि खेलिन्छ नि न्याउले खेल त, अब बिहान खेल्दा अनि मेरो बाबा मम्मी गएर साइडमै रोइरहेको प्रायः जसो मेरो मामाहरूले देख्नुभयो रहेछ। अनि मामाहरूले फर्काएर यता ल्याउनु पऱ्यो, किन रोएको भनेर, अनि तैँले खेलिस्। अब मैले आफ्नो भाषामा मैले बुझेँ नि आफ्नो मम्मीको बोली, अनि त्यही भएर म रोएको। अब टिभीमा कोही मान्छेहरू आउँछन्, अब टिभीमा खेलहरू हेर्न मान्छेहरू घरमा बस्न आइहाल्छन्, ऊ त्यो मेरो छोरी हो भनेर इसारा गरेर देखाउनुहुन्छ। उहाँले बुझ्नुहुन्न, फेरि मेरो छोरी हो भन्नुभएको भनेर मैले नै बुझाउनुपर्छ।
भनाइको अर्थ चाहिँ सङ्गीतले उहाँलाई बाँच्ने आधार दिएको छ, त्यो पनि छोरीको कलाले गलाले गर्दाखेरि। आफूसँग बोली नभए पनि छोरीले गाएको गीतले उहाँलाई जिउन साहस दिएको छ। दर्शक महानुभावहरू, पस्चिमा बमजीको यो साहस, यो कला र गलाको हामीले कदर गर्नुपर्छ। भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। मैले यहाँहरूलाई बारम्बार किन गरिरहेको छु भन्दा अनुरोध, अरू श्रृङ्खलाभन्दा यो श्रृङ्खला निकै फरक छ। एक आमाको लागि पनि डेडिकेट गर्छौँ हामी यतिखेर, समर्पित छ आजको यो प्रोग्राम। आमासँग रिलेटेड गीत नै राख्नु यतिखेर, किनकि तपाईँलाई यो संसार देखाउनु भयो, आज गायिका भनेर चिन्नु भएको छ, देउडा अभियन्ता भनेर चिन्नु भएको छ। सायद आमा हुनुहुन्थेन भने तपाईँ पनि हुनुहुन्थेन होला।
हजुर।
आमाले जन्म दिनुभएर यो संसार देख्नुभयो र गायिका बन्नुभयो। आमालाई हामीले मनमा राख्नुपर्छ, मुटुमा राख्नुपर्छ, ओठमा मात्र आमा भनेर भएन। हामी गीत राख्छौँ त्यतिखेर आमासँग।
हे सम्झी सम्झी रुन्थे एक्लै जान्थे मेला पात। हे सम्झी सम्झी रुन्थे एक्लै जान्थे मेला पात। हे कति खुसी हुन्थे मेरी आमा बाठी भए। हे कति खुसी हुन्थे मेरी आमा बाठी भए। धन्यवाद।
दर्शक महानुभावहरू, पश्चिमा बमजीले यो गीत गाइरहँदाखेरि आमाले चाहिँ सानोमा तोते बोली बोल्न सिकाउँदाको अवस्थालाई हामी सम्झाउँ त अलिकति। मानसपटमा धेरै कुराहरू आउँछन्। सिकाउनु भएन, उहाँ आफै बोल्नुभयो, आमाको स्नेह पाउनुभयो, एक छाक भोकै एक छाक मुकै भए पनि आमाले हुर्काउनु भयो, यहाँसम्म पुर्याउनु भयो। त्यो आमाको then, त्यो आमाको सेक्रिफाइस, त्यो आमाको कन्ट्रिब्युसन हामी कसरी भुल्न सक्छौँ र? आमाको गीत गाइदिनु भयो, हामीले आफ्नो आमालाई पनि सम्झ्यौँ यतिखेर। तर आमाले यो पक्कै पनि भिडियो हेर्नुहुन्छ, यहाँले देखाउनुहुन्छ, तपाईँले पक्कै पनि आमालाई देखाउनुहुनेछ र अझ खुसी हुनुहुनेछ, उहाँको ओठमा मुस्कान पक्कै आउनेछ। मम्मीले चाहिँ अरू सबै गर्नुहुन्छ, बोल्न मात्र नआउने हो है?
हजुर,
खाना पकाउनुहुन्छ,
खाना पकाउने सबै काम धाम गर्ने। अब हामी एक आपसमा छोराछोरीले बोलेको उहाँले बुझ्ने अनि उहाँले बोलेको हामीले बुझ्ने। अब बाहिरको मान्छेलाई बुझाउन अलि गाह्रै पर्छ।
गाह्रै पर्छ।
उहाँले बोलेको हामी मार्फत हामीले बुझाइदिन्छौँ।
तपाईँले चाहिँ अब सानैबाट चाहिँ बुझ्नु भएको छ नि त आमाको भाषा होइन, इसाराले भए पनि बुझ्नु भएको छ, अरूलाई बुझाउनु।
हजुर हजुर हजुर, मेरो नाम नै स्पष्ट भन्नुहुन्छ नि।
ए, तपाईँको नाम चाहिँ भन्नुहुन्छ।
हजुर, जेठो दाईको
आमाको उपचार हुन सक्ने केही अवस्था छ अहिले कि तपाईँले प्रयासै गर्नु भएन?
नै त्यस्तो अवस्था त छँदै छैन, छँदै छैन।
छैन, अब छैन है, त्यो के प्यारालाइसिस भएको त होइन।
हजुर, पहिले नै हजुरबुवाले प्रयास गरेर नभएर पहिला आवाज पनि आउँथेन अरे, अलिकति त्यो औषधि गरेर अब उपचार गरेर यत्तिकै आवाज अलि धेरै स्पष्ट नआए पनि अलि आवाज आउँछ, हामीले बुझ्न सक्ने सम्मको आवाज चाहिँ आउँछ।
भन्नाले चाहिँ अलिकति बोल्दाखेरि चाहिँ के के कुराहरू बुझ्न सकिन्छ, यहाँहरूले मजाले बुझ्नुहुन्छ नि त, होइन र?
हजुर,
दर्शक महानुभावहरू, हामी प्रोग्रामको अन्त्यतिर छौँ। निकै रमाइलो भइरहेको होला भन्ने हामीले आशा गरेका छौँ। एपिसोडको अन्त्यमा छौँ। आजको प्रोग्रामलाई चाहिँ माया गर्नुभएको छ, हेरिदिनु पनि भएको छ। अब हामी अन्त्यमा दुईवटा गीत राख्छौँ। पश्चिमा चाहिँ आजको समय निकै फलदायी रहेको हामीले महसुस गरेका छौँ। अब कुन गीत राख्नुहुन्छ?
गीतहरू त धेरै छन्, थुप्रै छन् होइन।
अब आउने गीत राख्नु न यतिखेर।
अब आउने गीत मैले एउटा एकदम पीडादायी प्रेमिल गीत भन्नुपर्छ। यस्तो तयारी त पहिल्यै नबन्नु पर्ला, खास एउटा टुक्का सुनाउँछु। म पनि भुल्ने नै सुगा जले पनि चिता, नरहे मुना र मदन नरहे राम सीता भन्ने यस्तो गीत बनाएको छु। लय सय खास बनाएन यसलाई म। नरहे राम सीता नरहे राम सीता नरहे मुना र मदन, हे जले पनि चिता जले पनि चिता तकन भुल्ने नै सुवा। अब धेरै शब्दहरू याद भएन, यति नै गाइदिन्छु।
पश्चिमाजीको यो आवाज, यो एपिसोडलाई माया गर्नुहोला, पश्चिमाजीलाई सपोर्ट गर्नुहोला। तपाईँहरूको साथ सपोर्टको निकै खाँचो छ। उहाँले चाहिँ देउडा गीत मात्र गाउनुहुन्न, उहाँले दोहोरी पनि गाउन सक्नुहुन्छ है। तपाईँहरूले चाहिँ अफर गर्न सक्नुहुन्छ। उहाँको आवाज मन पर्यो भने कमेन्ट गर्नुहोला, उहाँले आवाज भर्नुहुनेछ। तपाईँहरूलाई चाहिँ यदि उहाँको आवाज मन पर्यो भने प्लिज कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला है। अन्त्यमा राख्छौँ एउटा गीत।
अन्त्यमा अब सँगै सहकार्य गरेको गीत बहिनीले गाएको छ, जसोदा भण्डारीले, राजेन्द्र शाह बिपी हामी लगायत सम्पूर्णले समन्वय गरेर निकालेको गीत कहिले सुवा लम्किने।
हे कहिल्यै सुवा लम्की कहिल्यै सुवा टिकापुर, हे आज भोलि चम्की मेरा दिनु सकाउसै, हे भैँसीका किलाकी गुराउँसको हाँगो काट्या, हे आसमान बिलाकी भागी पनाउ पाएन मैले। धन्यवाद।
पश्चिमाजी धेरै गीत सुनाइदिनु भयो, आफ्नो घरको कथा व्यथालाई पनि के भन्ने आफ्नो अमूल्य समय हामीलाई खर्चिनु भयो। Thank you so much. यहाँको अगाडिको चाहिँ साङ्गीतिक अभियान, यहाँको अगाडिको साङ्गीतिक यात्रा अझै सफल रहोस्। All the best.
धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो बुलन्द आवाजलाई सम्पूर्ण दर्शक श्रोताहरूको अगाडि देखाउने एउटा अवसर, बोल्ने अवसर दिनुभयो, यसको लागि हजुरहरूको सम्पूर्ण टिमलाई एकै गरी नाम भनिरहनु पर्दैन, चिनेकै हुनुहुन्छ अनि सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो देउडा गायिका यानि देउडा अभियन्ता पस्चिमा बम। यहाँहरूलाई कस्तो लाग्यो आजको एपिसोड? बढीभन्दा बढी सेयर गर्नुहोला, मन पर्यो भने लाइक कमेन्ट पनि गर्नुहोला। यति भन्दै म मिलन विष्णु बिदा लिन्छु। नमस्ते।